दर्शकहरू, यो हो संसारकै एकैछिन यो भिडियो हेर्नुहोस् अनि कमेन्ट गर्नुहोला। रासोपाका सबै सांसदहरू एकजुट भएर काठमाडौँदेखि देशका 88। दर्शकहरू, यहाँ धेरै जिल्लामा रासोपा डे मनाउँदै आफ्नो खुसियाली पनि प्रकट गरेका छन् र बम पनि विस्फोट भएको छ। सुन्नु अब जस्तोको तस्तै
यसरी कालो ड्रेसमा।
प्रयोग गर्ने गर्छन्, आरोहण गर्ने गर्छन्, तर भने जस्तो सजिलो छैन। It is very difficult. दर्शकहरू, एकैछिन यो कुरा सुन्नुहोस् त, जुन रासोपाका संसदले संसदभित्र होस् या संसद बाहिर होस् बुलन्द आवाज उठाइरहनु भएको छ, जुन भिसी भिसा प्रकरणमा रमेश लेखक। दर्शकहरू, एकैछिन यो कुरा सुन्नुहोस् त, जुन रासोपाका संसदले संसदभित्र होस् या संसद बाहिर होस् बुलन्द आवाज उठाइरहनु भएको छ, जुन भिसी भिसा। दर्शकहरू, यो हो संसारकै सर्वोच्च शिखर सगरमाथा। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। दर्शकहरू, एकैछिन यो कुरा सुन्नुहोस् त, जुन रासोपाका संसदले संसदभित्र होस् या संसद बाहिर होस् बुलन्द आवाज उठाइरहनु भएको छ, जुन भिसी भिसा प्रकरणमा रमेश लेखकको राजीनामाको बारेमा अठोट माग गरिरहनु भएको छ। हेर्नु दृश्य जस्ताको तस्तै।
जुन गृह मन्त्रालयको सचिवालय।
आवश्यकता हो, त्यो आउनुपर्छ र त्यो आउनुपर्छ, त्यो अनुसार त्यो बढ्नुपर्छ अगाडि। नागरिकता म मधेसको मान्छे, मधेस।
कतिजना छोराछोरीको उमेरको होला, कति नाति नातिना उमेरका होला। भर्खर 12 पास गरेका बहिनीलाई नजिकैको मान्छे मार्फत दलालले घरको काम हो सजिलो।
कार्यान्वयन क्षमता र जवाफदेहिता र नीतिगत हस्तक्षेपका
संसदको आजको संविधान त यो देशको चौथो ठुलो राष्ट्रिय पार्टीले संसदमा यो आन्दोलन गरिरहँदाखेरि संसद यसरी सुचारू हुनु र संसद जबरजस्त चलाउनु भनेको चाहिँ
दर्शकहरू, यो हो संसारकै सर्वोच्च शिखर Sagarmatha. This is Mount Everest which is height at 8888। दर्शकहरू, यहाँ धेरै पर्वतारोहीहरू आरोही गर्ने गर्छन्, आरोहण गर्ने गर्छन्, तर भने जस्तो सजिलो छैन। It is very difficult to climb the Mount Everest in over the world which lie in Nepal.
हाम्रो संसदीय व्यवस्थामै यो एउटा धब्बा हो। यो।
शान्तपूर्ण शैलीमा आन्दोलन गर्नुभएको छ, जुन गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्नुभएको छ। तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, भिडियोलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अझ हेर्नुहोस् दृश्य जस्ताको तस्तै।
कति नाति नातिना उमेरका होला। भर्खर 12 पास गरेका बहिनीलाई नजिकैको मान्छे मार्फत दलालले घरको काम हो सजिलो।
कार्यान्वयन क्षमता र जवाफदेहिता र नीतिगत हस्तक्षेपका।
संसदको आजको संविधान त यो देशको चौथो ठुलो राष्ट्र हुनुपर्ने अभ्यास।
भनेर सपना देखाउँछ। त्यसपछि त्यो बहिनी विभिन्न देश मार्फत त्यो अर्को देश थर्ड कन्ट्री पुग्छिन् र
गर्दाखेरि केही मान्यज्यूहरूले त्यहाँ आपत्ति जनाउनु भएको छ, यो सभ्य भएन रे, यो अभद्र भयो रे। यहाँले हामीलाई भनिदिनु पर्यो, आम जनताले भनिदिनु पर्यो, आम सञ्चारकर्मीहरूले हामीलाई भनिदिनु पर्यो र बुद्धिजीवीहरूले।
केही हुँदैन। लिङ्कडिन जस्तो प्रोफेसनल साइटबाट अन्तर्वार्ता लिने भनेर रिक्वेस्ट आउँछ, तर पठाइन्छ कहाँ? यो साइबर स्क्यामिङ सेल्सहरूमा, जहाँ टार्गेट
Subscribe, like and touch. दर्शकहरू, एकैछिन यो कुरा सुन्नुहोस् त, जुन राजसभाका सांसदले संसदभित्र होस् या संसद बाहिर होस् बुलन्द आवाज उठाइरहनु भएको छ, जुन भिजिट भिसा प्रकरणमा रमेश लेखकको राजीनामाको बारेमा अठोट माग गरिरहनु भएको छ। हेर्नु दृश्य जस्ताको तस्तै।
जुन गृह मन्त्रालयको सचिवालय,
आवश्यकता हो, त्यो आउनुपर्छ र त्यो आउनुपर्छ, त्यो अनुसार त्यो बढ्नुपर्छ अगाडि। नागरिकता म मधेसको
कतिजना छोरा
दर्शकहरू, एकैछिन यो कुरा सुन्नुहोस् त, जुन राजसभाका सांसदले संसदभित्र होस् या संसद बाहिर होस् बुलन्द आवाज उठाइरहनु भएको छ, जुन भिजिट भिसा प्रकरणमा रमेश लेखकको राजीनामाको बारेमा अठोट माग गरिरहनु भएको छ। हेर्नु दृश्य जस्ताको तस्तै।
जुन गृह मन्त्रालयको सचिवालय।
आवश्यकता हो, त्यो आउनुपर्छ र त्यो आउनुपर्छ, त्यो अनुसार त्यो बढ्नुपर्छ अगाडि। नागरिकता म मधेसको मान्छे।
कतिजना छोराछोरीको उमेरको होला, कति नाति नातिना उमेरका होला, छोरीको उमेरको होला।
उहाँले संसदभित्र र संसद बाहिर जहाँ भए पनि आफ्नो मर्यादा शैलीमा आफ्नो आन्दोलन गर्नुभएको छ, नाराबाजी गर्नुभएको छ। तर पुराना सांसदहरूले कुर्सी भाँचाभाँच गर्ने, हानाहान गर्ने, लडाइँ झगडा गर्ने, ल हेर्नुहोस् टाउको फुटाला फुटाल गर्ने यस्तो गरेको थिए। तर उहाँहरूले आफ्नो नैतिकतामा रहेर कालो कोटमा होस्, निलो रिबनमा होस्, यसरी आन्दोलन गर्नुहुन्छ। तर पुराना चोर नेताहरूले यसरी गर्नुहुन्थ्यो, नाक फटाफट हानाहान गर्थे। तर दर्शकहरू, यो हाइलाइट र दृश्य हेर्नुभयो। आजको भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। जुन राजसभाले आफ्नो राजसभा डेमा प्रधानमन्त्री रमेश लेखकको जुन भिजिट भिसा प्रकरणमा राजीनामा माग गरेको छ र देशको 77 जिल्लामा राजसभा डे मनाउँदै र कतै खुसियाली त कतै विरोधको प्रदर्शन गरेको छ। अन्त दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। जय घन्टी जय जय रवि भन्दै आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला र मिसन 84मा पक्कै पनि हामीले यो दृश्यलाई मध्यनजर गरेर आफ्नो भोट परिवर्तन गर्ने नै छौँ। Thanks for watching this video. Will meet next time.
त्यहीबाट यो अगाडिबाट ठेलेको पानी त्यहीबाट भागिरहेको छ कि ढोका नलाउनु। 4-5 जना चाहिँ पहिला नै हतपत्ता भइसक्यो, यो अवस्था छ यहाँ होइन। के गर्ने गर्ने तनाव छ साथीहरू। ल हेर्नुहोस्, अब हामीसँग केही उपाय छैन, जेसिबी पनि आएको छैन। होइन दाइ छोडिदिनु, ढोका खोल्नु। होइन होइन, पानी भाग्छ त्यहीबाट।
दर्शकहरू, यो नवलपरासीको दुम्कीबासमा हो। दुम्कीबासमा बस नै बगायो राति 11 बजे। 46 जना यात्रु बोकेको बस नै बग्यो। दर्शकहरू, त्यहाँ कुनै उद्धार पनि भएको छैन र कसैले हाम फालिसकेका छन् भने केही छ।
पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।